गृहमन्त्री रामबहादुर थापा बादल अहिले चर्चामा छन्। गृहमन्त्रीले सुन तस्करीको जालोलाई भत्काए र यातायात सिन्डिकेटलाई तह लगाएरै छोडे। यातायात व्यवसायीहरूको दादागिरी उत्कर्षमा पुगेका बेला गृहमन्त्री थापाले उनीहरूलाई कानुनी दायरामा ल्याउने कार्यक्रम अघि सारेका थिए। तर सिन्डिकेट पक्षधरहरूले गाडी नचलाएर आन्दोलनको घोषणा गरेपछि भने सरकारले आक्रामक रूप लिएको थियो, जसको नेतृत्वकर्ता स्वाभाविक रूपमा गृहमन्त्री थापा नै थिए। यातायात व्यवसायीहरूसँग भेट्न सकिन्न भन्ने धेरै विश्लेषकहरूको निष्कर्ष थियो, तर ती तमाम निष्कर्षहरू गृहमन्त्रीले फेल गराइदिइसकेका छन्। भनिन्छ, यातायात सिन्डिकेटलाई धुलो चटाएपछि गृहमन्त्रीको हौसला बढेको छ। सुन तस्करी र सिन्डिकेटलाई ठिक ठाउँमा ल्याउँदै गर्दा गृहमन्त्री थापाले यही मेसोमा थप नयाँ क्षेत्रको खोजी सुरु गरेका छन्। दुवै प्रकरण ट्र्याकमा आए लगत्तै नयाँ क्षेत्रमा कदम चाल्ने उनको योजना छ। गृहमन्त्रीले ताकेका नयाँ सिन्डिकेट यी हुन्। स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्र सबैभन्दा बदनाम क्षेत्र हो। स्वास्थ्यमा हुने कुकृत्य सहनै नसकिने खालका छन्। अधिकांश फार्मेसी र क्लिनिकहरू दर्ता बिनै सञ्चालित छन् भने केही दर्ता गरे पनि नवीकरण भएका छैनन्। फार्मेसीहरूले म्याद नागेका औषधिहरू बिक्री गर्ने गरेका छन् भने केही ठूला अस्पतालले सेवा शुल्कका नाममा उपभोक्ता ठगिरहेका छन्। शिक्षा क्षेत्र। केही वर्ष अगाडि एउटा प्रतिवेदन आएको थियो। त्यो प्रतिवेदनले नेपालको शिक्षा व्यवस्थापनमा आन्तरिक करको जोहो गर्न सके विदेशी दात्री राष्ट्रले दिने रकमभन्दा पनि बढी रकम उठ्न सक्ने उल्लेख गरेको छ। धेरै करका उपायहरू त्यसमा समेटिएका छन्, जसमध्ये निजी शिक्षण संस्थामा अध्ययन गर्ने विद्यार्थी संस्थाका आधारमा प्रति विद्यार्थी वार्षिक 200 देखि 500 सम्म उठाउन सकिने कुरा पनि उल्लेख गरिएको छ। निजी विद्यालय तथा कलेजको शुल्क मनपरी छ, थामिन सक्नु छ। गृहमन्त्रीले शिक्षा क्षेत्रको बेथिति सिन्डिकेट र कार्लेटिङ तोड्ने जनाउ दिएका छन्। जग्गा दलाल। जग्गा दलाल व्यवसायमा दलालहरू किराकै रूपमा देखिएका छन्। गृहमन्त्रीले त आफ्नो जग्गा बेच्न पनि दलालको अनुमति माग्नुपर्ने नियति चिन्ताजनक भएको बताएका छन्। जग्गामा हुने दलाली अन्त्य गर्न नीतिगत योजना बनाउने उनको तयारी छ। बैंकिङ क्षेत्र। नेपालको बैंकिङ माफिया निकै दह्रो छ। ठूला औद्योगिक र व्यापारिक घराना, सामन्तहरू, राजनैतिक तहका नेताहरू र नीति निर्माणको तहमा रहेका उच्च पदस्थ कर्मचारीहरू बैंकका दूत जस्तै बनेका छन्। गृहमन्त्रीको सिन्डिकेट यात्रामा बैंकिङ क्षेत्र पनि निशानामा परेको छ। लागु औषध। लागु औषध दुर्व्यसनमा हुने सिन्डिकेटबारे गृहमन्त्रीले अध्ययन गरिरहेका छन्। ठूलो गिरोह नै यसमा संलग्न भएको अनुमान उनको छ। गृहमन्त्रीले आइतबार नै जनपद र सशस्त्र प्रहरी प्रमुखलाई बोलाएर लागु औषधको विषयमा गतिलो तयारी गर्न निर्देशन दिएका छन्। सोमबार गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका छन्। सोमबार गृह मन्त्रालयमा सुरक्षा अङ्गका प्रमुख सहितको उपस्थितिमा गृहमन्त्री थापाले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका हुन्। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले जानकारी दिए। उनले मुलुकमा कुनै पनि खालका अवाञ्छनीय गतिविधि हुन नदिन आवश्यक ऐन कानुनको निर्माण गर्ने कुरालाई पनि कार्ययोजनामा समेटिएको स्पष्ट पारे।
राष्ट्रिय एकता र जनसेवाका लागि गृह प्रशासन, विकास र समृद्धिको लागि शान्ति, सुरक्षा र सुशासन, यो सम्पूर्ण हाम्रो कार्ययोजनाको सार, हाम्रो गृह प्रशासनको ऐतिहासिक कार्यभारहरू यो दुईटा लाइनमा चाहिँ केन्द्रित गरिएको छ, संकेन्द्रित गरिएको छ। लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो। जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो। र सबै जाति वर्ग लिङ्गका जनताहरूले यो लोकतन्त्रको स्थापना गरेका हुन्। त्यसकारणले यसको कार्यभार एउटा राष्ट्रिय एकताको संरक्षण गर्ने पनि हो, रक्षा गर्ने पनि हो। किनभने हाम्रा शत्रुहरू, हाम्रा जनवैरीहरू यो एकतालाई भङ्ग गर्न चाहन्छन्। यो जातिको नाममा, लिङ्गको नाममा, धर्मको नाममा यो राष्ट्रिय एकतालाई उनीहरूले भङ्ग गर्न चाहन्छन्। हाम्रो देशलाई फेरि अस्थिरताको एउटा भुवरीमा उनीहरू फसाउन चाहन्छन् र सयौँ वर्षदेखि जसरी उनीहरूले यो एकाधिकार यहाँ जमाउँदै आए र एउटा मुठीभर गुटहरूको मात्र यहाँ समृद्धि र विकास भएपछि फेरि उनीहरू त्यो चाहन्छन् र त्यसो गर्नको निम्ति उनीहरू राष्ट्रिय एकता भङ्ग गर्न चाहन्छन्। फेरि उनीहरू नेपालमा एउटा अस्थिरता पैदा गर्न चाहन्छन्। त्यो चाहे जातिको नाममा, त्यो क्षेत्रको नाममा होस्, त्यो मधेसबाट सीके राउतको नाममा होस्, नेतृत्वमा होस्, वा अरू अन्ध जातिवादीको नाममा होस् या कुनै धर्मको नाममा होस्, एउटा धर्मको राज्य स्थापना गर्नुपर्छ भन्ने नाममा फेरि अस्थिरता चाहिँ पैदा गर्ने कोसिसहरू भइरहेका छन्।
गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा सिके राउतहरूले गर्ने गतिविधिहरूलाई पनि कडाइका साथ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले मुलुकमा लुट्ने, जातीय द्वन्द्व निम्त्याउने चेष्टा भइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता पनि कार्ययोजनामा उल्लेख गरिएको बताए। कार्ययोजनामा तस्करी नियन्त्रण गरेर विकास र समृद्धिको लक्ष्य हासिल गर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने योजना पनि अघि सारिएको छ।
प्रचारबाजीहरू हामीले देखिरहेका छौँ। स्वतन्त्र मधेस वा स्वतन्त्र पूर्व वा स्वतन्त्र पश्चिमका नारा पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले गृहको एउटा महत्त्वपूर्ण कार्यभारमा देशको अखण्डता, यहाँको राष्ट्रिय एकताको सुरक्षा गर्ने, त्यसको संरक्षण गर्ने एउटा दायित्व छ। र यसको निम्ति यसलाई हामी कसरी अहिले यस किसिमको अस्थिरता फैलाउने गतिविधिहरू कुन कुन शक्तिहरूले गरिरहेका छन्, कुन कुन सङ्गठनहरूले गरिरहेका छन् र राजनीतिक स्थायित्वको निम्ति, राष्ट्रिय एकताको निम्ति गृहले के गर्न जरुरी छ, त्यसको कार्ययोजना, त्यसको एक्सन प्लान हामीले यहाँ चाहिँ संकेन्द्रित गरेका छौँ। यो राष्ट्रिय एकतालाई, अखण्डतालाई चाहिँ रक्षा गर्ने हो वा हामीले चाहिँ ती विखण्डनकारीहरूलाई सहयोग गर्ने हो, यो प्रश्नको जवाफ चाहिँ गृह प्रशासनले दिने हो चाहिँ। त्यस कारणले हामीले यो राष्ट्रिय एकतालाई चाहिँ अझ सुदृढ गर्ने, अझ त्यो मजबुत भइसकेको छैन, त्यसलाई सुदृढ गर्नको निम्ति एउटा नयाँ रणनीति, एउटा नयाँ कार्यदिशा, एउटा नयाँ कार्ययोजना हामीलाई आवश्यक छ।
गृहमन्त्री थापाले कार्ययोजना विकास र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण गर्ने, अपराध र कालोबजारी नियन्त्रण गर्ने योजना पनि सार्वजनिक गरे। मुलुकलाई गरिब बनाउने तत्त्वहरूको पहिचान गरी कारवाही गर्ने योजना तयार पारिएको पनि गृहमन्त्री थापाले दावी गरे।
हामीलाई लोकतन्त्र विकास र समृद्धिको निम्ति चाहिएको छ। त्यसकारणले लोकतन्त्र भनेको विधिको शासन हो। लोकतन्त्रको रक्षा एउटा विधिबाट, हामीले ऐन कानुनहरूको परिपालनबाट मात्रै हामी लोकतन्त्रको रक्षा गर्न सक्छौँ। लोकतन्त्रको रक्षा गरेर मात्रै हामीले वास्तवमा चाहिँ विकास र समृद्धि हासिल गर्न सक्छौँ। आज हाम्रो देशको अर्थतन्त्र कसको हातमा छ? हामीलाई कसले गरिब बनायो? यो देशलाई कसले लुट्यो? कसले लुटिराखेको छ? एकपछि अर्को चाहिँ हाम्रा देशका उद्योग व्यवसायहरू चाहिँ किन धराशायी हुँदै गइरहेका छन्? हाम्रो अर्थतन्त्रलाई धराशायी बनाइएको छ। यहाँको श्रम शक्ति, यहाँको पुँजीहरू पलायन हुँदै गइरहेको छ। यो देशलाई गरिब बनाउनेहरू भ्रष्टाचारीहरूले हो। यो देशलाई चाहिँ दरिद्र बनाउने, लुट्नेहरू चाहिँ माफियाहरूले हो चाहिँ, यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो चाहिँ। यहाँ अहिले पनि अरबौँमा तस्करी हुन्छ, खरबौँमा तस्करी हुन्छ। यी चाहिँ खुला हाम्रो सिमाना छ, हाम्रो एयरपोर्टबाट, यी चाहिँ भन्सारका नाकाहरूबाट, कुनै नाकै छैन हाम्रो भन्सारको त, पुरै खुलै छ। यी सबै खुला सिमानाहरूबाट तस्करहरूले यो देशलाई लुटिरहेका छन्।
कार्ययोजनामा सङ्गठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा सहरी क्षेत्रमा घटना घटेको 10 मिनटभित्र प्रहरी घटनास्थल पुग्ने व्यवस्था कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी भ्रष्टाचार तथा अनियमितता उप निगरानी गर्ने निकायबाट प्राप्त उजुरी तथा गुनासो तत्काल सम्बोधन गर्न उजुरी गुनासो व्यवस्थापन शाखा स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। गृहमन्त्री थापाले आर्थिक समृद्धि र विकासमा देखिएको अवरोध हटाउने गरी कार्ययोजना तय गरिएको पनि बताए। गृह प्रशासन सुधारका लागि प्रहरी कर्मचारीहरूको सरुवा, बढुवा, काज तथा पदस्थापन मापदण्ड तर्जुमा गरी लागू गर्ने प्रतिबद्धता पनि जनाइएको छ। गृहमन्त्री थापाले ड्रोन उडान सम्बन्धी कार्यविधिमा समसामयिक परिमार्जन गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। 5 वर्षभित्र सबै नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने पनि कार्ययोजनामा उल्लेख गरिएको छ। कार्ययोजनाको कार्यान्वयनबाट मुलुकको विकास र समृद्धिका लागि आवश्यक शान्ति, सुरक्षा र सुशासन कायम हुने गृह मन्त्रालयको दावी छ। गृहमन्त्री थापाले विधिको शासनको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सकिने स्पष्ट पारे।